सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी, कबिउर जिनर चावै भानी। मोरी सुधारी सो सब भांति, जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्माण्ड नायक उनीहरूका प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवतको चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामी यो श्रीमद् भागवतको चतुर्थ स्कन्धको पञ्चदशोध्याय यानि कि 15औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। 15औं अध्याय सुरु गर्दै गर्दा यहाँका चरित्रहरू के बढिरहेका छन् भन्ने विचार गर्नुपर्ने हुन्छ। जसरी हामी अगाडिका अध्यायहरूमा चर्चा गर्दाखेरि वेनको अङ्ग मथन गरेर निषादको उत्पत्ति भएसम्मको कथा हामीले सुनेका छौँ। अङ्ग राजाका पुत्र वेन र वेनको वैज्ञानिकता, वेनको शरीरलाई कसरी सुनिताले राखिन् अनि पछि गएर ऋषिहरूले कसरी मथन गरे र तिग्रा मथन गर्दा निषाद उत्पत्ति भएका कुराहरू वैज्ञानिकता त्यसको हामीले केलाइसकेका छौँ। अब 15औं अध्यायमा के हुन्छ त भगवत परिचर्चा अगाडि बढौँ। मैत्रेय उवाच, मैत्रेयजी भन्नुहुन्छ, अथ तस्य पुनर्विप्रैर र पुत्रस्य महीपते बाहुभ्यां मथ्यमानानां मिथुनं समपद्यतः। एकदम अब यहाँ अगाडि एउटा विशाल चरित्र आउनेवाला छ, अत्यन्तै अद्भुत चरित्र आउनेवाला छ। जब ब्राह्मणहरूले त्यो पुत्रहीन भएका, पुत्र नभएका ती वेन राजाको चाहिँ दुईवटा हातलाई मथन गरे, अब तिग्राबाट भनेको अर्को यहाँ एउटा उपदेश के पनि बताउन खोजेको भने जब हात मथन गरे त्यसबाट चाहिँ के आयो भन्दा एउटा स्त्री र एउटा पुरुष भएको एक जोडी दुईजना चाहिँ एक जोडी चाहिँ भनौँ एउटा स्त्री एउटा पुरुष उत्पन्न भयो। वेनको दुईवटा यी हातहरूलाई बाहुहरूलाई चाहिँ मथन गर्दाखेरि त्यस मन्थनबाट उत्पन्न भएका जुन स्त्री र पुरुषको जोडीलाई देखेर एकदम ती जोडीहरूमा चाहिँ भगवानकै अंश भन्ने कुरा ब्रह्मज्ञानी ऋषिहरूले थाहा पाइहाल्नुभयो, बुझिहाल्नुभयो। किन? ऋषयो मन्त्रद्रष्टा र ऋषिहरू सारा कुरा जान्ने हुनुहुन्थ्यो, बुझ्ने हुनुहुन्थ्यो। टक्क यसो हेर्ने बित्तिकै भगवानका अङ्गहरूले चाहिँ भगवानका चाहिँ ती चिन्हहरूले चाहिँ चिन्हित भएको त्यो देख्नुभयो र ऋषिहरू भन्न थाल्नुभयो, एष विष्णोर भगवतः कला भुवन पालिनी। अत्र यी जो पुरुष जो जन्मिएका छन् उनी विष्णुका अंश हुन् भने स्त्री जो जन्मिनु भएको छ जो विष्णु भगवानसँग कहिले पनि नछुटिने भगवानकी अर्धाङ्गिनी जो लक्ष्मीको अंश भएर जन्मिनु भएकी हुन् भनेको विष्णुकै दुईटा अंश भएर यो वेनका अङ्गबाट जन्मिनु भएको हो। अत्र तु प्रथमो राज्ञाम पुमान प्रथयिता यशः। यी दुई स्त्री र पुरुष मध्ये जो पुरुष चाहिँ छन् उनी आफ्नो कीर्तिको विस्तार गर्नाले अत्यन्तै तेजस्वी, अत्यन्तै पराक्रमी, अत्यन्तै राजाहरूमा चाहिँ पहिला पृथु नाम गरेका चक्रवर्ती राजा हुनेछन्। राजाहरूमा चाहिँ एकदम चक्रवर्ती पृथु राजा नामले चाहिँ चिनिनेछन्, राजा हुनेछन्। अयम च सुदती देवी, यी सुन्दर दाँत भएकी, अत्यन्तै गुण स्वभाव, शील स्वभाव भएकी, आभूषणले सुशोभित भएकी, लक्ष्मीको स्वरूप वर्णन गरिरहेछ। सुन्दर स्त्री जो छिन् यिनी अर्ची नामले प्रख्यात हुनेछिन्। यिनले पृथु राजालाई नै आफ्नो पतिको रूपमा स्वीकार गर्नेछिन्। ध्यान दिइरहनु होला, यहाँ एउटै अङ्गबाट निस्किएका वेनकै एउटै हातबाट निस्किएका पृथु र अर्चीको कसरी विवाह हुन्छ भन्दा मैले अगाडि पनि यसको नियम बताइसकेको छु। यो नियम सम्मत हुन्छ, नियमपूर्वक हुन्छ। किन भन्दा विष्णु र लक्ष्मीको जहाँ अवतार हुन्छ त्यहाँ कहिल्यै पनि त्यो वियोग हुने कुरै छैन, टाढिने कुरै छैन। विष्णु र लक्ष्मीको अवतार भएको जुनसुकै अंश अवतार हेर्नु तपाईँले लगभग भगवानको यस्तै अवतारहरू हुन्छ। किनभने विष्णुभन्दा टाढिएर लक्ष्मी जन्मिन सक्दै सक्नुहुन्न। तसर्थ यो अत्यन्तै नियमपूर्वक भएको कुरा छ। यी पृथु संसारको चाहिँ रक्षा गर्ने इच्छाले उत्पन्न भएका साक्षात् नारायणको चाहिँ अवतार हुन् भने अर्ची जो हुनुहुन्छ निरन्तर भगवानको सेवाको लागि लीन हुने तत्पर हुने नारायण चाहिँ बिना एकदम नारायण बिना बाँच्न नसक्ने नारायणको चाहिँ लक्ष्मी नै हुन्। यिनी जो अर्ची छिन् यिनी चाहिँ लक्ष्मीको अवतार हुन् भनेर चाहिँ बताइयो। मैत्रेय उवाच, मैत्रेय भन्नुहुन्छ प्रशंसन्ति स्म ताम विप्रा गन्धर्व प्रवरा जगुः। यहाँ एउटा कुरा तपाईँहरूलाई के भन्न चाहे भन्दा जब पृथुको के अरे वेनको अङ्ग मथन गरियो, जब कम्मरभन्दा तलको भाग मथन गरियो, जब त्यो तलतिरको भाग मथन गरियो तब निषाद जन्मियो। जब त्यो कम्मरभन्दा माथिको भाग जन्मियो मथन गरियो तब त्यो चाहिँ के गरियो, भगवानको अवतार जन्मियो। त्यहाँ चाहिँ भगवानको चाहिँ अवतार देखियो, भगवानको चाहिँ राम्रो कुरो भयो भनेको माथिको भागले जति पनि कर्म गरिन्छ त्यो राम्रो पोजिटिभ तरिकाले गर्न सक्नु पर्यो, माथिल्लो लेभलबाट सोच्न सक्नु पर्यो, माथिल्लो तरिकालाई प्रयोग गर्नु पर्यो, माथि इन्द्रियहरूलाई चाहिँ सही तरिकाले बसमा लगाएर चाहिँ कर्म गर्नु पर्यो भन्ने पनि एउटा शिक्षा चाहिँ यहाँबाट प्राप्त हुन्छ। यसरी चाहिँ पृथुको जन्म भएपछि ब्राह्मणहरूले तिनको प्रशंसा गर्दै स्तुति गर्न थाले, प्रमुख गन्धर्वहरूले तिनीहरूको चाहिँ महिमा गान गर्न थाले, एकदम महिमा गान गर्न लागिसके। सिद्ध पुरुषहरूले चाहिँ सिद्धहरूले चाहिँ पुष्प वर्षा गर्न लागे, अप्सराहरू खुसीले एकदम नाच्न थाल्नुभयो, एकदम पृथुको चाहिँ जय जयकार भयो। आकाशमा शङ्ख तुरही भनेको वाद्यवादनको नाम है, तुरिय भनेको तुरही भन्छ, त्यसमा मादल दमाहाहरू बज्न थाले। पृथु र अर्ची भएको ठाउँमा चाहिँ सबै देवताहरूले ऋषिहरू पितृहरू उपस्थित भए। त्यहाँ पृथु र अर्चीको उत्पत्ति भएको थियो। त्यो ठाउँमा इन्द्र आदि सबै देवताहरूले सहित भएर भगवान ब्रह्माजी पनि त्यहाँ आउनुभयो। उहाँले चाहिँ वेनका पुत्र पृथुको चाहिँ दाहिने हातमा भगवान विष्णुको चाहिँ चिन्ह र दुवै पाउहरूमा चाहिँ कमलका चाहिँ चिन्हहरू देखेर यो चाहिँ पृथु चाहिँ भगवान नारायणको अंश अवतार हो भन्ने कुरा चाहिँ सबैलाई आफूले पनि स्वीकारेर सबैलाई बताइदिनु भयो। किनभने जसको दाहिने हातमा अखण्डित एउटा चक्र हुन्छ दाहिने हातमा र पाउमा चाहिँ यदि कमलको चिन्ह हुन्छ भने त्यो भगवानकै अंश अवतार हुनेछ भनेर चाहिँ भविष्यवाणी पनि गरिदिनु भयो। कसले? ब्रह्माजीले। तस्याभिषेकम आराब्धो ब्राह्मणैर ब्रह्मवादिभिः, ब्रह्मवेत्ता ब्राह्मणहरूले पृथ्वीको राज्याभिषेक गर्नुभयो। ती पृथ्वीलाई चाहिँ समर्पण गर्नका लागि जनताहरूले सबैतिरबाट अभिषेक सामग्रीहरू ल्याए। सरित समुद्र गिरयो नागा गावह खगा मृगा द्यौ क्षितिः सर्वभूतानि समाज रूपायनम। यहाँ के भयो? समुद्र, सम्पूर्ण समुद्रहरू, नदीहरू, पर्वतहरू, नागहरू, गाईहरू, चराहरू, वन्यजन्तु, आकाश, पृथ्वी, सम्पूर्ण प्राणीहरू जो यहाँ चाहिँ रहन्थे उनीहरू सारा एकत्रित भएर त्यहाँ चाहिँ पृथुको स्वागत गर्न थाल्नुभयो। पृथुको चाहिँ पूजन अभिषेक आदि कार्य हुन थाल्यो। सम्पूर्ण सुन्दर वस्त्र लगाएका, सुन्दर राम्ररी एकदम राम्ररी सजिएका, राज्याभिषेकमा चाहिँ उपस्थित गरिएका राजा पृथु आभूषणले सजिएकी अर्चीका साथमा चाहिँ बस्दा एक अर्कामा चाहिँ अग्नि जसरी चम्किरहेको हुन्छ, आगो जसरी चम्किरहेको हुन्छ, त्यसै गरी चम्किनु भएको थियो। हे वीर विदुरजी, राजा पृथुलाई चाहिँ कुबेरले चाहिँ सुवर्णमय अत्यन्त अति उत्तम चाहिँ सिंहासन र वरुण देवले चाहिँ चन्द्रमाको जस्तो कान्ति भएको एकदम दिव्य जल वर्षाउने चाहिँ छाता अर्पण गर्नुभयो। ध्यान दिइरहनु होला। पृथुलाई चाहिँ सुवर्णमय अत्यन्तै राम्रो चाहिँ सिंहासन, वरुणले चाहिँ छाता आदि चाहिँ पृथु राजालाई चाहिँ प्रदान गर्नुभयो। अरू अब कसले के के प्रदान गर्नुहुन्छ हेर्दै जानु होला। राजा पृथुलाई वायुले चाहिँ दुईवटा चंवर होइन, धर्मराजले कीर्तिमयी माला, इन्द्रले चाहिँ सुन्दर मुकुट होइन, यमराजले संसारलाई बसमा राख्ने दण्ड समर्पित गर्नुभयो। पृथुलाई चाहिँ ब्रह्माले चाहिँ वेदमय कवच, जो ब्रह्माजी हुनुहुन्थ्यो उहाँले कवच, सरस्वतीले उत्कृष्ट हार होइन, भगवान नारायणले चाहिँ सुदर्शन चक्र, भगवान नारायणकी पत्नी लक्ष्मीले कहिले नसेकिने सम्पत्ति प्रदान गर्नुभयो। हेर्नु, आफूले आफ्नै अंश अवतारमा भएको समेत यहाँ आएर दिनुभएको छ। यो के गरिएको त? यहाँ तपाईँहरूलाई आश्चर्य लाग्न सक्दा सबै आएका छन्, राजालाई दिएका छन्, दिएका छन्, दिएका छन्, के गरेको भन्दा भगवान नारायणले आउँदा केही पनि लिनु भएको छैन। राज्य सुशासन गर्नलाई यी सारा कुराहरू आवश्यकता पर्छ, राज्य सुशासन तरिकाले चलाउन। तसर्थ भगवानलाई चाहिँ सेवा गर्न, भगवानलाई चाहिँ राज्य सुशासन गर्नको लागि, राज्य सञ्चालन गर्नको लागि यी आवश्यक कुराहरू चाहिँ पहिल्यै देवताहरूले चाहिँ आएर दिन थाल्नु भएको हो, अरू केही पनि भएको होइन। जब पृथु राजालाई चाहिँ भगवान रुद्रले 10वटा चन्द्रको आकार, चन्द्राकार भएको चिन्हले चाहिँ युक्त भएको तरबार दिनुभयो। त्यस्तै देवी पार्वतीले 100वटा चन्द्र आकार भएको ढाल, त्यो के भन्छ रक्षा गर्ने त्यो कवच भनौँ न, छेक्ने कुरा चाहिँ दिनुभयो होइन। चन्द्रमाले चाहिँ कहिल्यै नमर्ने घोडाहरू दिनुभयो। विश्वकर्माले अत्यन्तै सुन्दर रथ प्रदान गर्नुभयो होइन। पृथु राजालाई अग्निदेवले चाहिँ अजगव नाम गरेको चाहिँ जसलाई चाहिँ गाई र बोकाको सिङहरूबाट बनाएको चाहिँ त्यो धनु भन्छ त्यसलाई होइन, त्यो अजगव नाम गरेको चाहिँ धनु प्रदान गर्नुभयो। सूर्यले तेजोमय ब्राणहरू प्रदान गरे। पृथ्वीले चाहेको ठाउँमा पुर्याइदिने योगमय चाहिँ पादुका भनौँ योग शक्ति दिनुभयो। आकाशमा रहेका देवताहरूले प्रत्येक दिन नयाँ देखिने चाहिँ प्रत्येक समय चाहिँ नयाँ देखिने चाहिँ पुष्प माला, त्यो जुन फुलको माला चाहिँ अर्पण गरे, कहिले पनि नओइल्याउने भन्न खोजेको। राजा पृथुलाई आकाशमा डुल्ने सिद्धगण गन्धर्वहरूले चाहिँ नाच्ने गाउने बजाउने सामग्रीहरू उपलब्ध गराउनु भयो। अन्तर्ध्यान हुने शक्ति प्रदान गरे। ऋषिहरूले चाहिँ अमोघ आशीर्वादहरू दिनुभयो। समुद्रले आफैले आफ्नै गर्भमा रहेको चाहिँ शङ्ख प्रदान गरे। त्यसपछि समुद्र पर्वत नदीहरूले महाराज पृथुको चाहिँ रथका लागि हिँड्ने बाटो तयार गरे, भनेको मार्ग प्रशस्तीकरण भयो। त्यसपछि सुत मागध अनि बन्दी आदिहरूले चाहिँ जो त्यहाँ वंशहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ महाराज पृथुको चाहिँ स्तुति गर्न तयार भए। एकदम त्यहाँ ती उपस्थित भएका साराले आफ्नो स्तुति गर्न लागेको देखेर वेनका पुत्र जो प्रतापी महाराजा चाहिँ महाराजा पृथुले चाहिँ हाँस्दै मेघ जस्तो बाणी बनाएर भन्न थाल्नुभयो। पृथुवाच भो सुत हे मागध सौम्य बन्दी लोके धुना पृष्ठ गुणभाष्य मे स्यात्। यहाँ के भन्नुभयो भन्दा हे सुत, हे मगध, हे सज्जन, हे बन्दीगण, संसारमा चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो व्यक्ति जुन ख्याति नकमाइकन यदि वन्दना गर्दछ भने त्यो चाहिँ उसको लागि उपयुक्त हुँदैन, त्यो राम्रो कर्म हुँदैन। कुनै पनि व्यक्तिले कुनै पनि कर्मै गरेको छैन, अहिले म पृथुलाई चाहिँ पृथुको चाहिँ वन्दना गर्नु यो उपयुक्त हुन्छ? मैले केही कामै गरेको छैन, जन्मिँदै मेरो चाहिँ जय जयकार गरेको छ, भोलि मैले केही काम गरेर तपाईँहरूको कल्याण गर्न सकेँ भने मात्रै गर्नुहोस्, नत्र भने मेरो स्तुति नगर्नुहोस्। याद गरिरहनुहोस्, यो कुरा अत्यन्तै याद गरिरहनुहोस्। मान्छेहरू के गर्छन्? काम सानो गर्छन्, प्रशंसा ठुलो खोज्छन्, कामै गर्दैनन्, प्रशंसा खोज्छन्। आज पृथु राजाले त्यस्तो गर्नु हुँदैन भनेर सिकाइरहनु भएको छ। तपाईँहरू मेरो स्तुति नगर्नुहोस्, किनकि मैले केही कामै गरेको छैन, मेरो त भर्खर जन्म भएर म त भर्खर राज्य लिइरहेको छु, म त भर्खर उत्पन्न भएको छु, मैले तपाईँहरूको लागि कल्याण गर्न सकेछु भनेदेखि तपाईँहरूले अनि बल्ल त्यति बेला चाहिँ गर्नुहोस्। किनभने स्तुतिले गर्दाखेरि म चाहिँ मातिन सक्छु, म चाहिँ आतिन सक्छु, म चाहिँ हराउन सक्छु, म चाहिँ त्यो भुलभुलैयामा पर्न सक्छु। स्तुति नगर्नुहोस्, स्तुति नगर्नुहोस्, यो स्तुति कदापि पनि योग्य छैन। हे मृदुभाषी बन्दीजनहरू, यस कारणले कालान्तरमा मैले चाहिँ गरेका गुणहरू चाहिँ यदि राम्रो भएछन् भने स्तुति गर्नु होला। त्यति बेला विज्ञ व्यक्तिहरूले पवित्र कीर्तिले चाहिँ युक्त भएको हरिको गुणानुवाद गर्न छोडेर तुच्छ म मर्ने व्यक्तिको चाहिँ गुणानुवाद किन गर्नुभएको छ? तपाईँहरूले चाहिँ भगवान नारायणको स्तुति गर्नुहोस् कि मैले चाहिँ तपाईँहरूलाई राम्रोसँग प्रजा पालन गर्न सकौँ, त्यस्तो कामना गर्नुहोस् तपाईँहरूले। त्यसरी चाहिँ तपाईँहरू सोच्नुहोस्, त्यसरी चाहिँ तपाईँहरू मलाई स्तुति गर्नुहोस्, त्यसपछि चाहिँ मेरो स्तुति गर्नुहोस्। भगवान नारायणको कीर्ति गर्न छोडेर म मर्ने शरीरमा लिएको मेरो स्तुति किन गरिरहनु भएको छ? त्यो कदापि उचित छैन। तसर्थ मेरो स्तुति नगर्नुहोस्, तपाईँहरू मेरो स्तुति नगर्नुहोस्। हामीले दिन खोजेको कुरा के छ भने तपाईँहरू कर्म राम्रो गर्नुहोस्, स्तुतिको प्रशंसाको पछाडि कहिले पनि नलाग्नुहोस्, अरूको त्यो स्तुतिलाई कहिले पनि नस्वीकार्नुहोस्, कर्मलाई एकदम उत्कृष्ट गर्नुहोस्, कर्म राम्रो गर्नुहोस्, कर्म नै सबैभन्दा ठुलो कुरा हो। यहाँ चाहिँ कर्म गर्नुपर्दछ भन्ने कुरा चाहिँ बताउन खोजेको। गरेको यति हुँदैन, खोजेको प्रशंसा ठुलो, यो खोज्नु हुँदैन कहिले पनि मान्छेले। या पृथ्वीले त्यो चरित्र देखाउन खोजेको होइन। जसले आफैमा महान गुणहरू धारण गर्न चाहन्छन् उसले आफूमा हुँदै नभएको गुणहरूद्वारा चाहिँ झुटो स्तुतिहरू गाउँदैनन्। त्यो झुटो स्तुतिहरू गर्नै हुँदैन। तपाईँहरूले गर्नुभएको अब स्तुति गर्न थाल्नुभयो भने त मेरो झुटो प्रशंसा हुन्छ, एकदम झुटो प्रशंसा हुन्छ। तपाईँहरूले जुन कर्म गरिरहनु भएको छ, अहिले मैले केही कामै गर्नु भएको छैन, अब मेरो जय जयकार मेरो स्तुति गर्न थाल्नुभयो भने त झुटो प्रशंसा होइन त तपाईँहरूको। तसर्थ यो कर्मै गर्दै नगर्नुहोस्। कसैले नभएका गुणहरूको चाहिँ बखान गरेर चाहिँ यदि स्तुति गरे भने त्यस गुणमा चाहिँ तपाईँहरू चाहिँ नफस्नुहोस्, तपाईँहरूमा नआउनु त्यस्ता गुणहरू। झुटो प्रशंसा गर्ने यस्तो आउँदैन आओस्, यो उपहास हो, यो त मलाई व्यङ्ग्य बाण भयो, तपाईँहरूले गर्दै नगरेको काममा चाहिँ मलाई उ गरिदिनु भएको छ। मूर्ख व्यक्तिले पनि कुनै पनि कर्म नगरिकन स्तुति नगरोस् कसैको पनि। उसको चाहिँ यदि कर्म, यदि गुणानुवाद, यदि उसको चाहिँ उच्च राम्रो कर्म देख्छ भने मात्रै उसको स्तुति गरोस्, नत्र भने उपहास मात्रै हो। मूर्ख व्यक्तिले पनि त्यस्तो नगरोस्।
जसरी लज्जाशील उदार मानिसहरूमा चाहिँ निन्दित कर्मलाई नराम्रो मान्दछन् हैन, त्यसै गरी लोक प्रसिद्ध समर्थ शक्तिशाली व्यक्तिहरू पनि आफ्नो स्तुतिलाई निन्दा मान्दछन्। ध्यान दिइरहनुहोस्, यो श्लोक 25औं श्लोक जीवनको दर्शन छ, जीवनको दर्शन। जो व्यक्तिहरू एकदम लज्जालाई र एकदम उदार मानिसहरू चाहिँ लज्जालाई चाहिँ निन्दित कर्म हो भन्छन् नि, लज्जालाई चाहिँ भनेको नराम्रा कर्म गर्नु हुँदैन भनेर चाहिँ त्याग्छन् नि। हो, यदि ठुलो हुन चाहनुहुन्छ तपाईँ, यदि राम्रो गर्न चाहनुहुन्छ, ठुलो भन्नुको मतलब सफलता चाहनुहुन्छ भनेदेखि स्तुतिलाई चाहिँ त्याग दिनुपर्छ। स्तुतिलाई त सुन्दै सुन्नुहुन्न, स्तुतिलाई सुन्नै ग्रहणै गर्नुहुन्न, स्तुतिलाई त्याग दिनु। सदा त्याज्य, सदा त्याज्य, सदा त्याज्य, त्यो त्याग्नै पर्छ। त्यसरी स्तुति गर्नै हुँदैन, त्यसरी सुन्नै हुँदैन। जब स्तुति गरिन्छ अनि फसिन्छ, जब स्तुति गरिन्छ अनि फसिन्छ। यसमा चाहिँ यो शिक्षा दिन खोजेको यो अत्यन्तै वेदान्त अत्यन्तै महत्त्वपूर्ण छ यो 25औं श्लोक। प्रभावो यात्मनः स्तोत्रम जुगुप्सन्त्यपि विश्रुतः रिमन्त परमोदारा पौरुषम वा विगर्हितम। यो चाहिँ अत्यन्तै स्तुतिलाई चाहिँ निन्दाको रूपमा ठान्दछन् सफल हुने मान्छेले। तसर्थ स्तुतिलाई नस्वीकार्नुहोस्, नराम्रा कुराहरूलाई स्वीकार्नुहोस्। बरु तपाईँको चाहिँ कमी कमजोरहरूलाई कसैले भनिदिन्छ भने त्यसलाई स्वीकार्न सक्नुहोस्, त्यस्तो बन्नुहोस् क्या। पृथु राजाले आज त्यो शिक्षा दिनुभयो। हे सुत, हे मागध, हे चाहिँ हे सज्जन, हामी दुईजना जन्मिएका, हामी उत्पत्ति भएका छौँ, पृथु र अर्ची, हामी दुईजना जो छौँ आफ्नै पराक्रमद्वारा आजसम्म संसारमा चाहिँ चिनिएका छैनौँ। हामीले चाहिँ केही पराक्रम गरेका छैनौँ, हामीले आफैले केही कुनै पनि पुरुषार्थ गरेका छैनौँ। आज भगवान्ले बल्ल भगवान्को अंश, भगवान्ले चाहिँ हामीलाई जन्म दिनुभएको छ। अहिले भर्खर तपाईँहरूले चाहिँ यी कुराहरू मलाई सुम्पिनु भएको छ। अब बल्ल मैले प्रजाको पालन गर्न सकेँ भनेदेखि त्यति बेला स्तुति गर्नु ठिक हो। अब बच्चालाई नै कसैले चाहिँ प्रशंसा गर्न चाहिँ लाग्यो भनेदेखि त्यो के होला त? अब बच्चाको के प्रशंसा होला? त्यसैले बच्चाहरूले चाहिँ जसरी चाहिँ प्रशंसा, कसरी चाहिँ आफ्नो प्रशंसा चाहिँ ग्रहण गर्छन् त? बच्चाहरू प्रशंसा ग्रहण गर्न योग्य हुन्छन्? म पनि त अहिले बच्चा छु, मैले तपाईँहरूको प्रजा पालनै गरेको छैन भने म त्यो गर्नको लागि योग्य छैन। तसर्थ तपाईँहरू स्तुति कदापि नगर्नुहोस्, म स्वीकार्नेवाला छैन, तपाईँहरू यसरी चाहिँ नगर्नुहोस् भनेर चाहिँ भन्नुभयो। हेर्नु, यो शिक्षा मैले यहीँ बिचमै भनिहालेँ, यो शिक्षा पृथु महाराजले सिकाउन खोजेको। आज नराम्रो अङ्गको जुन वंशमा जन्मिएका बेनको नराम्रो बेनकाबाट जन्मिएका पनि पृथु यति राम्रा भए भनेको वंश यदि नराम्रै छ भने पनि कहिलेकाहीँ राम्रा व्यक्तिहरूको महापुरुषहरूको जन्म हुन सक्छ। वंश खराब छ भन्दैमा सारा कुराहरू त्याज्य हुँदैनन्। तसर्थ खराब वंशमा पनि राम्रा कुराहरू हुन सक्छन् र स्तुतिको पछाडि सफल हुने व्यक्तिले, राम्रो चाहने व्यक्तिले, लोकमा चाहिँ प्रतिष्ठित हुन खोज्ने व्यक्तिले र आफ्नो मुमुक्षु चाहने व्यक्ति, एकदम आफू चाहिँ मुक्ति चाहने व्यक्तिले त झन् स्तुतिको कदापि स्वीकार्दै गर्दै नगर्नुहोस् भन्ने शिक्षा ग्रहण गर्नुहोस् भन्दै इति श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे पृथुचरिते चतुर्थ स्कन्धे पृथुचरिते पञ्चदशोध्याय, यो 15औं अध्यायमा गरिएको भगवत परिचर्चा पृथुको चरित्रबाट लिएको शिक्षा पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत, श्री कृष्णार्पणमस्तु।